देश बनाउन हिँडेको नेता जब भ्रष्टाचारको दलदलमा फस्छ तब देशले सोच्दै नसोचेको दुर्भाग्य भेट्छ अथवा देश कहिले नउठ्ने गरी थिलथिलो हुन्छ। साँच्चीकै भन्नुपर्दा यति बेला नेपाल देशको दुर्दशा कहीँ कतै त्यस्तै त भएको छैन भन्ने आभास हुन्छ नेपाली जनतामा। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्। डिल्लीराम खनालज्यूलाई तपाईँको सन्देश के छ, तपाईँले आफ्नो जिज्ञासा राख्नु सक्नुहुन्छ ताकि भोलिको दिनमा उहाँसँग हामीले तपाईँको जिज्ञासाको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आज देशको बारेमा, नेपाली जनताको बारेमा, समृद्धिको बारेमा, वर्तमान नेतृत्वको बारेमा विचार प्रकट गर्दैछौँ। विचारको बहसमा स्वागत गर्ने अनुमति दिनुहोस् डिल्लीराम खनालज्यूलाई। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
मौन बस्नुभएको हो, मौन व्रत लिनु भएको छ क्या? आजभोलि त तपाईँ बोल्नै छाड्नुभयो।
मन्त्रीज्यू यहाँलाई स्वागत छ भनेर उठेर चाहिँ यसो हात मिलाउन, औकात के तेरो? मन्त्रीलाई हात मिलाउने? त्यहाँ त मुखको नै कुरा छ, यहाँ त मा ऊ त्यहाँ बस। ए तेरो औकात यो भइसक्यो, मन्त्रीसँग हात मिलाउने अनुशासन नैतिकता छैन तेरो, मा त्यहाँ बस। अनि सुन्दैछु गोर्खापत्र संस्थानमा, सुन्दैछु म त्यो काभ्रेको पुण्यमती खोलामा यो गोकुलेसँग त कट्टु पनि नलाइकन नाङ्गै चाहिँ तुन्तुरो हल्लाउँदै पौडी पनि खेलेको थियौँ भनेर पनि यहाँ यत्रतत्र सर्वत्र कुरा चल्दा रहेछन् नि, बहिरो छु जस्तो लाग्छ, मा त्यहाँ बस। यो त सिधै चाहिँ मन्त्रीको हैसियतमा भनेको थियो नि त गोकुल बास्कोटाले। यस्तो छ,
तर एउटा काण्डमा उनी फसे, त्यसपछि झन् उनीमाथि खेदो खनिएको हो कि त्यो प्रचार दुष्प्रचार गरिएको हो कि भन्ने पनि आवाज उठेको छ है डिल्लीराम खनालज्यू।
तपाईँलाई म भनिदिन्छु, होइन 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 भिरबा होइन, यो राम भन्न सकिन्छ होइन, यो ओह्रालो लागे बाछालाई मृगले पनि लखेट्छन् भन्ने जस्ता कुराहरू हुन् होइन छन् जनता पनि।
भिरबाट खस्न लागेको गाईलाई मृगले पनि लखेट्छ। तर पनि मलाई विगतमा निवर्तमान सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले अन्तर्वार्तामा भन्नुभएको छ, कुनै पनि नेपाली जनता दुःख र पीडामा पिल्सिनु पर्दैन शेषमणिज्यू भन्नुभएको छ।
अनि कहाँ पर्दो रहेछ त? अहिले प्रधानमन्त्री केपी शर्मा ओली मन बहलाउन तेह्रथुम पुगे हुन्,
अब नेपालको राजनीतिमा जसरी अहिले सङ्कट उत्पन्न भएको छ अथवा भ्रष्टाचारको दलदलमा सरकार नै लागि परेको जस्तो देखियो सर, अब यो प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हात हुन सक्छ भनेर जुन होइन पहिला सुनिदिनुहोस्,
हुनसक्छ होइन? म चाहिँ ठोक्क दाबाका साथ उहाँकै यो निर्देशनमा भएको जति पनि यो घटना घोटालाहरू भएको छन् नि, उहाँकै प्रत्यक्ष निगरानीमा।
अख्तियारले छानबिन गर्ला अथवा सम्पत्ति शुद्धिकरणको विषयले प्राथमिकता पाउला?
यो चाहिँ के हुन्छ भनेदेखि शेषमाडीजी तपाईँको अख्तियारमा यिनीहरूकै मान्छे छन्,
तर अख्तियार त स्वतन्त्र हुन्छ केपीज्यू भनेर केपी ओलीले भन्नुहुन्छ
हुनुपर्थ्यो होइन, यो त हुनुपर्थ्यो, छैन नि त। अब त्यस पछाडि चाहिँ मुद्दा दायर कहाँ हुने हो? अदालतमा हुने हो। अदालतमा चाहिँ पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाइएको छ। अब जिल्ला पुनरावेदन हुँदै हुँदै तपाईँको चाहिँ पुग्ने कहाँ? सर्वोच्चमा। सर्वोच्चमा अनि जति पनि यी कम्युनिस्ट इतर भनिएका जो छन् नि अपराधीहरू, तिनीहरूलाई चाहिँ जोगाउनको निमित्त सपना प्रधान मल्ल भन्ने अर्को न्यायाधीशलाई त्यहाँ राखिएको छ। कमसेकम लाजागाजा त देखाउनु पर्यो नि त, के गर्दैछस् मनुवा भन्दा यसो गर्दैछु उसो गर्दैछु भन्ने त हुन्छ नि। ए बाबा, बाँदरहरूको एउटा झुन्ड के भएछ भनेदेखि हामीलाई बाघले साह्रै दुःख दियो, हामीलाई अब जोगाउनको लागि राजा चाहिन्छ भने अरे कि अब कसलाई राजा बनाउने भनेर तिनी कुराकानी गर्दा गर्दै एउटालाई ल यो राजा भनेर अलिकति माथिल्लो स्थानमा राखेछन्। अनि त्यहाँ कुराकानी चल्दै थियो अरे, चल्दा चल्दै तपाईँको चाहिँ के भइदिएछ भनेदेखि एउटा बाघ र एउटा बाँदरलाई तानिहालेछ। तपाईँलाई राजा नियुक्ति गर्ने बित्तिकै देख्नुभयो एउटा हाम्रो चाहिँ नि साथीलाई चाहिँ बाघले लग्यो, तपाईँले के गर्नुभयो भन्दाखेरि त बाँदर चाहिँ बुरुक्क उफ्रिएर के गरेछ भने ओल्लो हाँगो पल्लो हाँगो तल माथि दायाँ बायाँ बराक बुरुक उफ्रिएछ। देखेनौ मैले के गरिनँ, मैले यो हाँगो उफ्रिनँ कि त्यो हाँगो उफ्रिनँ, तल आइनँ कि म माथि गइनँ, के मात्रै गरिनँ। मेरो यत्रो चाहिँ मेहनतका चाहिँ बावजुद पनि बाघले बाँदर लगाउँदा मैले के गर्ने, मैले त सकेको कोसिस गरेँ। यस्तै छ प्रधानमन्त्रीको ताल। ए होइन, त्यस्तो होइन
कि बोल्नै नपर्ने अवस्था आयो देशमा।
होइन होइन, यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि यो सञ्चारकर्मी केही मित्रहरूले पनि अलिकति चाहिँ झुक्याइदिनुहुन्छ कि अब एउटा बौद्धिक व्यक्ति भनेर चाहिँ नि अब अस्ति एउटा कार्यक्रममा बोलाउनु भयो बहसको लागि, अब त्यहाँ मैले चाहिँ त्यो किसिमको चाहिँ बौद्धिकता पाइनँ कि उहाँबाट।
त्यसो भए चारैतिरबाट तपाईँलाई छल कपट भइरहेको छ।
होइन त छलकपट पनि के भन्नु, जस उहाँहरूले अब कुन हिसाबले बोलाउनु भयो, मैले त त्यो लेभल नै सोचेर गएको थिएँ, तर त्यो मैले पाइनँ, त्यही भएर जथाभावी नबोलाउँ कि भन्ने कुरा हो मेरो।
त्यसो भए देशमा अहिले के भइरहेको छ?
ठ्याक्कै तपाईँको विश्लेषण के छ वर्तमान नेतृत्वको सरकारले अथवा वर्तमान राजनीतिमा देखिएका यी तिक्ततापूर्ण जुन विचारहरू प्रकट भइरहेका छन् जनताबाट, यसलाई कसरी लिनुहुन्छ?
होइन, जनता त अब स्वतः तपाईँको आक्रोशित नै भए यो सिङ्गो व्यवस्थाप्रति र यो चाहिँ वर्तमान चाहिँ नि भनिएको तथाकथित सरकारको रवैयाप्रति र जनताले जुन हिसाबले चाहिँ नि आशा गरेका थिए विगतमा, यत्रो चाहिँ कम्युनिस्टको सरकार बनेपछि कमसेकम नेपाली जनताले स्वास्थ्य, शिक्षा, रोजगार यति हामीले पाउँछौँ।
पाएका छन् भनेर प्रधानमन्त्रीले दावी गर्नुभएको छ है दिलीरामज्यू, तथ्याङ्क पनि देखाउनु भएको छ।
सुन एकछिनमा तथ्याङ्क त उनले कसलाई बनाउन लाए त कसलाई देखाउँछ नि, त्यो ठुलो कुरो होइन। मैले तपाईँलाई भने नि, स्वास्थ्य, शिक्षा, रोजगार, गाँस बाँस कपास, नाना खाना र छाना यति त गरिदिनु पर्ने हो नि त सरकारले।
घाँस बाँस कपास स्वास्थ्य रोजगार त्यो हर प्राणीलाई आवश्यकता हुन्छ, अझ मनुवालाई त विशेष रूपमा सरकारले व्यवस्था गर्नुपर्छ।
तर यो त भएन, कहीँ कतै भएन। त्यसो भए हुनाले
बिल्कुलै नभएको डिलेराम खनालज्यू, अथवा तपाईँ जुन सरकारको खेदो खन्नुहुन्छ नि बारम्बार, अथवा सरकारले गरेन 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 भन्नुहुन्छ नि, त्योमा अलिकति झन् एक स्टेप अगाडि बढ्नुभएको तपाईँ यो अवस्था देखेर
होइन, त्यसो होइन शेषमणिजी, सरकारले गरेन भन्ने कुराहरू जुन मैले मात्रै भने होइन नि त। यो त अहिले तपाईँ चाहिँ नि ट्याक्सी चढ्नुहोस्, सोध्नुहोस् चालकसँग, तपाईँको चाहिँ बिहान कुनै पनि ठाउँमा चिया पसलमा जानुहोस्, त्यहाँ चाहिँ जनताका आवाजहरू सुनिन्छ। वास्तविक जनताको आवाज सुन्ने ठाउँ त्यो पनि हो कि एउटा। र सार्वजनिक स्थलमा जानुहोस् जहाँ चाहिँ नि मानिसहरूको चहल पहल हुन्छ, त्यहाँ गएर यसो कुरा बुझ्नुहोस् त अहिले के भनेर। 70 करोड काण्ड देख्नु भएन? यो त एउटा तपाईँको सेक्युरिटी चाहिँ नि त्यो जुन प्रेस छ
सेक्युरिटी प्रेस प्रकरणमा 70 करोडमा उहाँ फस्नुभयो।
70 करोडको आयो। यो चाणक्य भन्छन् कि यदि कोही मानिस लोभी छ भने उसको अरू दोष खोज्नु पर्दैन अरे कि, त्यही लोभको कारणले 70का ठाउँमा बरु अलिक बढी पो आउँछ कि भन्ने हिसाबले तपाईँको लाग्दाखेरि यो दुर्घटना घट्यो नि त।
त्यो भएर लोभ र लालचमा फस्नुभयो हाम्रा मन्त्रीज्यू।
होइन, यो त भन्नुपर्छ र शेषमणिजी, यस्तो जरुरी छैन होला भनिरहनु पर्ने। यो त छर्लङ्ग देखिसकेको कुरा छ। र जहाँसम्म त्यो सेक्युरिटी त्यो प्रेसको खरिदको जुन प्रक्रिया छ नि, त्यहाँ भनेको छ नि त्यो चाहिँ तपाईँको त्यो बिचौलिया भन्छौँ नि हाम्रो भाषामा, बिचौलियाले प्रसङ्ग निकाल्दाखेरि बाँसकोटाले भनेको छ नि त, कर्मचारीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि यी एउटा अपशब्द प्रयोग भएको छ नि त त्यहाँ, यी मु कर्मचारीहरू भन्ने खालका जुन कुरा आयो नि, त्योभन्दा अगाडिको एउटा म घटना तपाईँलाई भनिदिन्छु
तर पत्रकारको जिज्ञासामा उहाँले खाएको विष मात्र लाग्छ भनेर भन्नुभएको छ।
एकछिन है, खाएका नखाएका छोडिदिउँ न, यो त अहिले नै देखिँदैछ। योभन्दा अगाडि अगाडि यिनीहरूले कति ब्रह्मलुट गरे मुलुकमा, कुरा बुझ्नु भएन। अब तपाईँको चाहिँ नि गोर्खापत्र संस्थानमा तपाईँको गोविन्द पोखरेल जीएम हुनुहुन्थ्यो, अनि यो त सिङ्गो चाहिँ नि तपाईँहरूको चाहिँ नि गोकुल बाँसकोटा जीवितै छन्, गोविन्द पोखरेल जीवितै हुनुहुन्छ र यिनीहरूका अरिङ्गालेहरू पनि चाहिँ नि सरकारको विरोध गर्नेहरूलाई चाहिँ नि डसिहालौँ भन्ने खालका छन्।
तपाईँ भएको कुरा भन्दै हुनुहुन्छ।
मैले यो काल्पनिक तथाकथित कुरा गरे भए त तपाईँको चाहिँ नि मुद्दा हाले भइहाल्यो होइन र? गोविन्द पोखरेलको कार्यकालको मैले कुरा गरेँ, सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाएका गोकुल बाँसकोटा त्यहाँ पुगेर छन्। अनि
ठ्याक्क कहिलेको घटना हो यो
गोविन्द पोखरेलको समयमा भन्दैछु त।
समयमा
अनि तर यो त कसैले लखेटे होइन नि त गोकुल बाँसकोटालाई, यो त आफै लखेटेका हुन् कि। अब साँच्चै लखेटे हो त।
उनी आफ्नै विवेकले लखेटिएका हुन्,
अब अलिकति केही चाहिँ कुरा गर्यो भनेदेखि ठुलो पल्टिने नि त, ए त्यसो पनि भएन यसो पनि भएन, हामीलाई सिकाउने हेप्ने दुई तिहाईको सरकारलाई आफै हेपिएन। जसले जे कर्म गर्छ नि शेषमणिजी, प्रतिफल उसले चाहिँ नि राम्रो काम गरे राम्रै पाउँछ, नराम्रो गरे नराम्रै।
तर उहाँले गलत महसुस गरेर त राजीनामा दिनुभएको होला नि त नैतिकताको आधारमा।
यी नैतिकता होइन,
मबाट पनि गल्ती भयो होला, उहाँको आत्माले त भन्यो होला नि त मबाट पनि गल्ती भयो होला, मैले राजीनामा दिनुपर्छ भन्ने त्यो विवेक
नैतिकताको त प्रश्नै भएन नि त यिनीहरूसँग। नैतिकता, यिनीहरूको नैतिकता केमा देखियो मलाई बताइदिनुहोस् न। नैतिकता नभएको चाहिँ नि झुन्ड। अहिले तपाईँको चाहिँ नि जनताहरूले के भनिरहेका छन् भने त्यो जुन सेक्युरिटी प्रेसको काण्ड छ नि जुन, यो त 70-74 करोड मात्रै किन, यसलाई बरु अलिकति लागत बढाएर अर्बौँ कुम्ल्याउँ भन्ने त यो त तपाईँको चाहिँ नि प्रधानमन्त्रीले नै निर्देशन दिया हुन् बाँसकोटालाई स्वयं नेपालको।
प्रधानमन्त्री स्वयंले निर्देशन दिएको भन्दै हुनुहुन्छ है डिलेरामज्यू, तपाईँले
अनि मैले के भने नेपालीमै भनिरहेको छु नि त, अनि होइन त होइन कसरी भन्न सक्नुहुन्छ?
भएको हो त्यो? तपाईँसँग तथ्याङ्क छ, प्रमाण छ, देखाइदिनुहोस् नेपाली जनतालाई।
होइन त त्यो भिडियो फुटेज जुन अडियो फुटेज छ नि 2 महिना अगाडि, कुरा बुझ्नु भएन चाहिँ नि प्रधानमन्त्रीलाई जानकारी गराइसकेका छन् नि त। अनि के गरे?
अनि यो त मैले नि भन्न लागेको थिएँ भन्ने चाहिँ आशय बुझ्नु परेन तपाईँ हामीले।
तर प्रधानमन्त्रीलाई फसाउनको लागि हो भनेर पनि त भनिएको छ नि।
कस्तो प्रधानमन्त्रीलाई फसाउन त यही घटना त तपाईँको होइन यो त तपाईँको अघिल्लो कार्यकालमा म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने त हाम्रै प्रधानमन्त्री हुन् नि।
उहाँलाई राजीनामा दिलाउनको लागि बाध्य पार्ने, अविश्वासको मत प्रस्ताव गर्ने भन्नुभएको छ उहाँले।
अब त्यो राजनारायण पाठक भन्ने जुन अख्तियारको आयुक्त, उसको चाहिँ नि त्यो जुन 70 लाखको काण्ड छ नि अर्को कुरा बुझ्नु भएन। अनि त्यसको पनि त अडियो फुटेज त चाहिँ प्रधानमन्त्रीलाई देखाइसकेको छ नि त।
भ्रष्टाचारीलाई शून्य सहनशीलता देखाएको हो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले।
उनी आफै भ्रष्ट छन्,
गोकुल प्रसाद बास्कोटालाई त उहाँले निलम्बित बनाउनु भयो,
होइन निलम्बित होइन। यो त तपाईँको चर्को जनदबाब आयो नि त। अनि के गर्नु? ओलीलाई त के भयो भनेदेखि फेरि उनकै घरमा बसेका छन्, धर्मपुत्र समान भनेका छन् नि त।
निल्नु न ओकल्नु भएको हो,
त्यो तपाईँको कस्तो हुँदो रहेछ भनेदेखि नि शेषपाणीजी, यो चाहिँ महाभारतको एउटा घटना ठ्याक्कै यहाँ लागु हुन्छ कि कुन्तीले एउटा मन्त्र पाएको थिइन् त्यो कुन्ती भोजको अवसरमा, कुरो बुझ्नु भएन। अनि तिमी जसलाई चाहिँ पुकार गर्छौ यो मन्त्र पढेर ऊ आउनै पर्छ, बाध्यकारी चाहिँ हुन्छ है यो मन्त्र चाहिँ एकदम अकाट्य हो भनेपछि रातभरि निन्द्रा लागेन नि त कुन्तीलाई। बिहानै सूर्योदय भयो, यस्तो हुन्छ र सम्भव हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उनले परीक्षण गरिन् कि सूर्य त आए, यो त अब ऋषिले दिएको मन्त्र, यो त अकाट्य हुन्छ हेर कुन्ती। उनले भन्छन् नि त म अहिले चाहिँ अविवाहित छु होइन, यसरी नगरौँ, मैले त परीक्षण मात्रै गरेको थिएँ, त्यसरी तिम्रो चाहिँ परीक्षणले हुँदैन, आइसके पछाडि तिमीलाई मैले केही दिएरै जानुपर्छ भनेपछि कवच र कुण्डलसहितको चाहिँ कर्णलाई दिएछन् नि त होइन सूर्यले। अब कुन्ती के भन्छन् त्यति बेला चाहिँ उनलाई चाहिँ एकदम अप्ठ्यारो भयो कि माया लाग्दछ पुत्रदेखि कन त हादुःख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुनु पालौँ भने शर्म भयो। आफ्नो सन्तान आफ्नो छोरो फाल्नु कसरी, पालौँ भने पनि शर्म भयो।
तर पालम भनेपछि शर्म भयो,
भनेपछि ओलीलाई पनि ठ्याक्कै त्यही भयो कि अब राखौँ जनताको,
फाल्नु पनि भयो मन्त्री पदबाट।
म भन्दैछु त, अब राखिराखौँ मन्त्री परिषदमा, जनताको चाहिँ व्यापक चाहिँ विरोध आयो
सरकार नै ढल्ने हो कि अब भन्ने अवस्था आउन सक्छ।
हो नि। अनि अहिले चाहिँ नि हेर्नुहोस्, आज ठ्याक्कै तपाईँको चाहिँ नि 69औँ जन्मदिन केपी शर्मा ओलीको, यो संयोग कस्तो जुरेछ भनेदेखि म उहाँलाई म भन्दैछु, म प्रधानमन्त्रीज्यूलाई एकदम हार्दिक मङ्गलमय शुभकामना छ, स्वस्थ हुनुहोस् र देशलाई पनि स्वस्थ बनाउनुहोस्।
तपाईँ शुभकामना दिन सक्नुहुन्छ,
अब मैले यसो भनिरहँदा फेरि के हुन्छ भने
तर 364 दिन तपाईँ गाली गर्नुहुन्छ।
होइन त 364 दिनमा एक दिन राम्रो काम गर्दैदेखि त म समर्थन गर्छु भनेकै छु त। जस्तो तपाईँको चाहिँ नि प्रज्ञा प्रतिष्ठानमा केपी शर्मा ओलीकै सरकारले भनौँ नेतृत्वको सरकारले प्राध्यापक जगमान गुरुङलाई त्यहाँ उपकुलपति नियुक्ति गर्यो। मैले मुक्त कण्ठले प्रशंसा गरेको छु त प्रधानमन्त्रीको, राम्रो मान्छेलाई तपाईँले ठाउँमा ल्याउनु भयो, मैले भनेको छुइनँ र भनेको छु नि त। अब अहिले चाहिँ नि आफ्नो जन्मघर जुन तेह्रथुममा त्यो आफ्नो चाहिँ जन्मदिन मनाउन भनेर उहाँ लाग्नु भएको छ, यो भएको के हो, किन यति टाढा जानु पर्यो? तपाईँले बुझ्न चाहनुहुन्छ?
बताइदिनुहोस् तपाईँसँग केही रहस्य छ भने।
यही कुराहरूले गर्दा एकदम तनाव भयो कि असाध्यै तनाव भयो। तनाव यति बढ्यो प्रधानमन्त्रीलाई, मान्छेलाई त यो तपाईँको चाहिँ नि चिताले डराउँदैन नि त, पहिले चिन्ताले चाहिँ नि सक्छ मान्छे, अनि चितामा पुग्ने हो मान्छे। भनिसके आफ्नो चाहिँ नि धर्मपुत्रको हालत यो भयो। अब यसमा प्रश्नहरू औँलाहरू त जनताले मलाई पनि तेर्स्याए। भनिसके पछाडि उहाँ तेह्रथुम जानुभएको थियो। जसरी तपाईँको चाहिँ नि महाभारतको लडाइँमा कर्णले वीरगति प्राप्त गर्छन् नि, अनि यो कुरो चाहिँ नि असह्य भयो दुर्योधनलाई, र उनी चाहिँ तलाउमा त्यो चाहिँ नि तनाव कम गर्नको निमित्त तलाउमा चाहिँ नि डुबेका थिए कि हो। त्यस्तै भएको हुनाले अवस्था त्यो हो। अब कसरी सफाइ पाउँछन्? त्यसैले त तपाईँ हामी जनताले पनि यो राज्य मेरो हो, यो चाहिँ राज्यका चाहिँ जति पनि चाहिँ निकायहरू छन् यी हाम्रा हुन् भन्ने अनुभूति जबसम्म हुँदैन नि तबसम्म त अपराधीहरूले उन्मुक्ति पाइरहन्छन्।
अब जसरी गोकुल प्रसाद बास्कोटा आलोचित हुनुभएको थियो नेपाली जनतामाझ, उहाँका जुन अभिव्यक्तिहरू एकदमै जनताको अथवा व्यक्ति व्यक्तिबीच पनि बाजिने अवस्था आएको थियो। उहाँको जुन अभिव्यक्तिहरूलाई एकदमै जनताहरूको हक र हितको रक्षाभन्दा पनि त्यसलाई अलिकति कहीँ कतै अप्ठ्यारो पार्छ कि भन्ने जस्तो थियो। सूचना प्रविधि विधेयक लेखिदिएर यावत विषयहरू उहाँले अगाडि सार्नु भएको थियो।
यही सूचना प्रविधि विधेयक गरेर चाहिँ तपाईँको सारा संसारलाई चाहिँ नि होइन आफ्नो चाहिँ ग्रिपमा राख्न खोजे हो नि त गोकुलले। आखिर यदि त्यो चाहिँ ऐन जमानामै यिनीहरूले पारित गरेका थिए भनेदेखि अहिले त यो अडियो टेप पनि त सार्वजनिक नहुने रहेछ नि त। मैले अपराध गरेँ, कुकर्म गरेँ, कुकर्म चाहिँ अब चाहिँ नि संसारमा चाहिँ नि अब चाहिँ डढेलो लागे चाहिँ लाग्छ भन्ने त भयो त यी अपराधीहरूलाई रहेछ नि त।
अब उहाँ छानबिनको दायरामा आउन सक्नु होला अथवा ल्याउन प्रयासमा होला।
होइन, यदि अलिकति पनि नैतिकता इमान्दारिता केपी शर्मा ओलीप्रति छ भने उहाँले चाहिँ आफ्नै
अब उहाँ स्वयंको संलग्नता छ भनेपछि अब उहाँको निर्देशनमा कसरी होला त?
होइन
अब जसरी हिजोको दिनमा नेपालमा राज संस्था थियो अथवा राजाहरूले राजाको खानदानमा जे जति भ्रष्टाचार गरे पनि बाहिर आउने थिएन, अहिले नेपाली जनताहरूबाट चुनिएका व्यक्तिहरू, प्रतिनिधिहरू देशको नेतृत्वमा पुगेका छन्, उनीहरूले गरेको अपराध अथवा कर्तुतहरू बाहिर आएको हो भनेर पनि भनिएको छ। सर, हिजोको गरेको भ्रष्टाचार देखिएन राजाहरूले गरेको, आज देखियो, त्यति मात्रै फरक हो
होइन, यो हाम्रो गलत बुझाइ हो। त यिनै अहिले जो सत्तापक्ष भनिएका छन्, जो प्रतिपक्ष भनिएका छन् नि शेषमणिजी, त यिनीहरूले नि भने होइनन् 46 48 ताका 48 ताकाको चुनावसम्म पम्फादेवी ठकुरीका नाममा स्विस ब्याङ्कको खातामा अर्बौँ छ खर्बौँ छ, त्यो हामी ल्याउँछौँ र नेपालको चाहिँ चौतर्फी विकासमा चाहिँ हामी त्यो पैसा खर्च गर्छौँ भने हुन् कि होइन?
भने हुन्।
अनि कहाँ रहेछ त? अब त दुई तिहाईको सरकार छ, प्रतिपक्ष र सत्तापक्ष चाहिँ नि एउटै चाहिँ नि शक्ति केन्द्रले चलाएका दलालहरूको झुन्ड छ। कुरा बुझ्नु भएन? त ओछखोज गरेर कहाँ कहाँ के के भ्रष्टाचार गरेछन् त राजा र संस्थाका परिवारहरूले, कारवाही गरेदेखि त सेलुट गरिहाल्थेँ नि म त। वाह, ठिक गर्नुभयो कामरेड, भ्रष्टाचारी जोसुकै होस् छाड्नु हुँदैन, तपाईँले जे काम गर्नुभएको छ मुक्त कण्ठले म प्रशंसा गर्छु, म आफै निस्किहाल्छु नि सडकमा मैदानमा।
अब यो सबै चरणबद्ध रूपमा देखिएका यिनी घटनाक्रमहरू छ, यसले कस्तो सङ्केत दिला नेपालको राजनीतिमा, आगामी दिनहरूमा कस्तो बाटो तय गर्ला,
होइन, यो त बाटो त अब सुखद छ नेपाल र नेपालीको निमित्त, केही समय धैर्य गर्नुहोस्। म पहिले जस्तो चाहिँ ठोक्कै गरेर यही दिन यही समय भन्दिनँ होइन, तर नेपाली जनताले एकदम यी अपराधीहरूको चाहिँ नि झुन्डबाट मुक्ति चाहिँ पाउँदैछन्।
के सङ्केत गर्न खोज्नु भएको? राज संस्था फेरि पुनर्बहाली भन्ने आशय हो तपाईँको?
होइन, राज संस्था रहेन भनेदेखि त राष्ट्र रहँदैन भन्ने चाहिँ मेरो निचोड हो नि त। फेरि त्यही भएर त देश र जनताले दुःख पाइरहेको छौँ नि त शेषमणिजी।
छैन त राज संस्था अहिले, भोलि सुख पाइन्छ भन्ने पनि त के ग्यारेन्टी छ त?
त्यो त तपाईँलाई मैले भनिदिन्छु, जति बेला चाहिँ नि बडा महाराज धीराज पृथ्वीनारायण शाह गोर्खाको चाहिँ नि गद्दी 1779 कुरा बुझ्नु भएन, 20 वर्षको उमेर त्यहाँ जोड्नुहोस्।
1700।
अब ठ्याक्कै तपाईँको चाहिँ नि राजा भइसके पछाडि अब यसरी चाहिँ नि यो टुटे फुटेको होइन, यसरी चाहिँ हुँदैन भनेर 2200 2400लाई एकीकरण गर्ने महाअभियानको जुन सूत्रपात भयो नि, त्यस पछाडि चाहिँ नि केही समय मुलुकको एकीकरण प्रक्रिया रोकिएको छ कि। अनि जब तपाईँको चाहिँ नि योग्य पिताका सुयोग्य पुत्र भनिन्छ बहादुर शाहलाई, जब बहादुर शाहले चाहिँ नि मुलुकको चाहिँ नि शासन बागडोर सम्हाल्ने अवसर पायो नि त, त्यति बेलै होइन पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ, शाहवंशीय राजाहरूले त्यो काम गरे कि नेपाल एकीकरण। जब तपाईँको 1900 म तपाईँलाई भन्दैछु,
त्यसो भए ठ्याक्कै तपाईँको आशय भनेको पूर्व राजा ज्ञानेन्द्र फेरि नेपालमा राजा बन्ने हुन् भन्ने तपाईँको आशय हो, होइन?
यो त स्वतः नै हो नि।
त्यसो भए सुखद दिन आउँदैछ नेपालीहरूको लागि भनेको राजा आउनु हो त?
हिजो तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रलाई जे जे आरोप लगाए नि यिनीहरूले, एउटा मात्रै किन चाहिँ नि प्रमाणित गर्दैनन् यिनीहरूले? भनेपछि यिनीहरू भनेको चाहिँ नि विदेशीको दाना खाएर विदेशीकै गाना गाउने विशुद्ध दलालहरूको झुन्ड हो, चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो प्रतिपक्ष नै किन नहोस्। तर म सबैलाई त्यहाँ भएका सबैलाई म दोष दिनँ नि फेरि। जस्तो अहिले जो जुन एमसिसी कार्यदल गठन गरेको थियो नि त, झलनाथ खनाल भीम रावल जो हुनुहुन्थ्यो त्यहाँ, संशोधनसहित भन्ने आयो। अब अमेरिकाले चाहिँ नि जोनाथन भन्ने चाहिँ आएको थियो नि त अधिकारी अमेरिकी, रसो दीर्घ पनि त्यो परिवर्तन हुँदैन है, एउटा चाहिँ नि खड्गो चाहिँ टर हो कि मुलुकको लागि। यसको लागि चाहिँ नि म झलनाथ खनाल र भीम रावलप्रति चाहिँ नि एकदम आभारी छु। उहाँहरूले चाहिँ राम्रै काम गरिदिनु भयो, जति सक्नुभयो त्यति त गरिदिनु भयो। त्यसको लागि उहाँहरूप्रति जनताले नै आभार प्रकट गर्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन। मलाई भन्छन् मान्छेले त जसको पनि विरोध गर्छस्, म विरोध गर्दिनँ, राम्रो काम गर्नुहोस्, नेतृत्व पङ्क्तिले सम्मान गर्छु, राम्रो काम गरिदिनु भयो, स्वागत गरिन्छ नि त शेषमाणीजी। तर नचाहिने नचाहिने कुरा चाहिँ गर्ने, हावादारी कुरा गर्ने अनि मुलुकलाई चाहिँ भ्रष्टाचारको दलदलमा तुर्लुममा डुबाउने चाहिँ जो जो अपराधीहरू छन् अनि उनीहरूलाई मैले कसरी समर्थन गर्छु? ठाउँमा पुगिसके पछाडि तपाईँको चाहिँ नि राम्रो काम गर्नुपर्छ पर्दैन? अझ तपाईँको त चाहिँ नि केपी शर्मा ओली त बाहुनै हुन् नि त, के भन्छन् हाम्रा चाहिँ नि भजन सजन गाउँदा खैँचडी खेल्दा ओर्दा होइन बुढापाकाहरूले, ब्राह्मणको छोरो भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु, नारायण हरिहरि भनिन्थ्यो नि। राम्रो काम गर्ने चाहिँ हो नि त ब्राह्मण समाज।
त्यसो भए झुन्डिएर मर्नु भनेको हाम्रो सिद्धान्तले भन्छ, यदि काम गरेको छैन भनेपछि हाम्रो धर्मले, हाम्रो फिलोसफीले भन्छ।
अनि यो त त्यही हामीलाई हाम्रो त्यही हो त्यही हो त्यही हो। देश र जनतालाई यिनीहरूले चाहिँ नि बन्धक बनाएर विदेशीको चाहिँ दासत्व स्वीकार गरेर सत्तामा बस्ने अपराधीहरू किन बाँच्नु यो धरतीको बोझ भएर? के पाउँछन् देश र जनताले यस्ता अपराधीहरूबाट?
जनताले सधैँभरि समृद्धिको यात्रा तय गर्नुपर्छ, नेतृत्वलाई राम्रो दृष्टिकोणले हेर्नुपर्छ अथवा सही नेतृत्व पङ्क्ति, सही नेतृत्व वर्गलाई अगाडि बढाउनुपर्छ। भोलिको दिनमा हिजो गरेको गल्तीबाट केही न केही पाठ सिक्न जरुरी छ।
तपाईँले 2062-63 को भनिएको तथाकथित आन्दोलन जुन थियो नि त, त्यो आन्दोलनमा यी दलालहरूले भनेको तपाईँलाई एउटा शब्द याद छ शेषमणिजी? जनताहरू सुरुमा होइन, जनताहरू सुरुमा तपाईँको चाहिँ सडकमा आइसकेका थिएनन्।
लाखौँको लागि
यिनै अपराधीहरू चाहिँ घर घर गएर हे नेपाली जनता हो, एकपल्ट हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्, अबदेखि हामी काङ्ग्रेस कम्युनिस्ट भन्दैनौँ, हामी मिल्छौँ, हामी झगडा गर्दैनौँ, अबदेखि भ्रष्टाचार गर्दैनौँ भने हुन्। अबदेखि भनेर छन् नि त, भनेपछि विगतदेखि गर्दैनछन्। अबदेखि हामी भ्रष्टाचार पनि गर्दैनौँ, मुलुकलाई चाहिँ आर्थिक उन्नति र प्रगतिको चाहिँ मार्गमा लान्छौँ भने हुन्। जनता पनि निस्किदिया हो। अब मलाई बताइदिनुहोस् तपाईँ, यी अपराधीले त्यसो गरे त, तर अहिले राष्ट्रको अस्मिता बेच्ने ठाउँमा चाहिँ फेरि यिनीहरू मिल्छन्। ओ देउवालाई चाहिँ हतार छ एमसिसी, किन? सबैभन्दा चाहिँ पहिले त कपलक्क पार्ने त उही हो नि त, कुरा बुझ्नु भएन। अनि अब अहिले ओलीलाई पनि हतार छ, जसरी पनि पास हुन्छ भनिरहेको छ नि ओली, जसरी भने कसरी, यिनका बाबुको चाहिँ यो वीरता हो यो मुलुक।
पेलेर लग्ने नियत देखाउनु भयो कि,
फेरि हामी तोरी तेल हौँ, हामी तोरी हौँ, पेलेर लाने अनि तेल एकतिर, अनि हामीलाई के, हामीलाई चाहिँ पिना सम्झ्या छन्।
तर जबरजस्ती भएको छ।
यस्ता अपराध हेर्नु न, दुई तिहाई दुई तिहाई भन्छन्। तपाईँको 99% मत चाहिँ सद्दामले ल्याउँदैन थियो इराकमा, झुन्डिनु पर परेन, पर परेन ल भन्नुहोस् त। अहिले ठ्याक्कै यी अपराधीहरूको चाहिँ नि अवस्था के छ भने एमसिसी अक्षरशः पार नगरौँ, अमेरिकाले चाहिँ सद्दाम बनाउला कि लादेन बनाउला भन्ने डर होइन। अब गरौँ, चिनिया पक्षले चाहिँ धुलो पिठो पार्छौँ भनेर त अब स्वयं अब राष्ट्रपति आफै अब आएर यी कुराहरू चाहिँ सार्वजनिक भइसकेका छन्। अब शेरबहादुर देउवा भन्ने चाहिँ नि लठेब्रोलाई चाहिँ नि के छ भन्दाखेरि हतार, उसलाई पनि हतार, ओलीलाई पनि हतार। यो त कस्तो भने हरिभक्त कटवालले लेखेका थिए नि, फक्रिएको यौवन छ सुम्पिदिने कसलाई, भमरालाई भन्दा पनि हतार भयो रसलाई। अमेरिकालाई भन्दा हतार यी अपराधीहरूलाई छ एमसिसी पारित गराउनमा। भनेपछि यिनीहरूबाट हामीले के समृद्धिको अपेक्षा गर्ने, के हासिल गर्ने ल भन्नुहोस् न शेषमाडीजी। तपाईँ यत्रो चाहिँ नि ग्रेजुएट मान्छे, यत्रो पढ्नु भएको छ, सारा चाहिँ बुझ्नु भएको छ, ल तपाईँ जतिको चाहिँ एउटा एजुकेटेड व्यक्तिले, शिक्षित व्यक्तिले ल भन्नुहोस् कि तपाईँ यी अपराधीहरूको।
नेताले गलत गर्छ भने उनीहरूलाई दण्डित गर्नुपर्छ, उनीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने हामी सबै नेपाली जनताको मान्यता हो।
हजुर
आज यहीँनिर विश्राम लिन्छौँ, यो एपिसोड अन्त्य गर्छौँ। धेरै धेरै धन्यवाद सर।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
मौन बस्नुभएको हो, मौन व्रत लिनु भएको छ क्या? आजभोलि त तपाईँ बोल्नै छाड्नुभयो।